यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। म 79th Independence Day Celebration Committee member अनि साथै मसँग यहाँनिर आज जेन गोर्खाका टोली मसँग यहाँनिर आज उपस्थित हुनुहुन्छ, जसमा यहाँ खेन्चेन भाइ अनि उहाँका टोली हामीसँग यहाँ उपस्थित हुनुहुन्छ भने विशेष गरी सम्पूर्ण कालेबुङलाई थाहा भएकै कुरा हो, किन अगाडिबाटै हामीले कमिटीले यस वर्ष कस्तो खालको कार्यक्रमहरू राखेको छ अनि कति दिन हुन्छ भनेर तपाईँहरूलाई अगाडिबाटै कमिटीले प्रेसिडेन्ट सेक्रेटरीले जानकारी दिइसकेको छ भने यस वर्ष लगभग सप्ताहभरि नै हामीले स्वतन्त्र दिवस हामीले पालन गरिरहेको छौँ कालेबुङमा। अनि भनिन्छ कालेबुङमा दिल्ली पहिलो अनि कालेबुङमा दोस्रो पाराले दोस्रो भव्यताको साथ मनाइन्छ भनेर एउटा चर्चित पनि छ। अनि यस सन्दर्भमै विशेष गरी तपाईँहरूलाई हामी यहाँ जानकारी गराउन चाहन्छौँ, जुन हामी 12 तारिकदेखि लिएर 15 तारिकसम्म हामीले फुड फेस्टिभल पनि राखेका छौँ। अनि यस वर्ष फुड फेस्टिभल अनि साथै स्वतन्त्र दिवस कार्यक्रम जो 15, 16, 17मा पनि हुन्छ। यस वर्ष जति सक्दो हामीले प्लास्टिकलाई अनि प्रयोग नगर्ने हामीले यस वर्ष आयोजक समितिले सोच बनाएको छौँ भने अनि यस विषयमा कस्तो पाराले अब यस विषयमा कार्य हुनेछ अनि प्लास्टिकलाई अनि कसरी हामीले सही ढङ्गमा संरक्षण गर्न सकिन्छ अनि यसबाट जिरो वेस्ट कसरी गरिन्छ भन्ने जुन जानकारी तपाईँहरूलाई यहाँ जेन गोर्खाले राख्छ, किनभने उहाँहरूले यस विषयमा धेरै अघिबाटै तपाईँहरूले सायद मिडिया मार्फत पनि देखिरहनु भएको होला, धेरै अघिबाटै उहाँहरूले यस विषयमा उहाँहरूले काम गर्दै आउनुभएको छ। तपाईँले डेलो परिसरमादेखि लिएर विगतै भर्खर भर्खरै मेलागनको परिसरमा उहाँहरूले यस विषयमा धेरै अघिबाटै सोच बनाएर कालेबुङलाई एउटा ग्रिन कालेबुङ, एउटा क्लिन गर्ने स्वच्छ कालेबुङ राख्ने सोचले यस टोलीले काम गर्दै आएको छ भने यस वर्ष यो जेन गोर्खा टोली आयोजक समितिसँग मिलेर यसपालि कसरी हामीले कालेबुङलाई जुन यो 15को जुन कतिवटा यो जिरो प्लास्टिकलाई कसरी हामीले संरक्षण र स्वच्छ राख्न सक्छौँ भन्ने सोच लिएर उहाँहरू आउनुभएको छ। यहाँ यसका टोलीका हाम्रा प्रमुख जो भाइ खेन्चेन भाइले तपाईँहरूलाई यस विषयमा विस्तृत जानकारी राख्नुहुनेछ।
नमस्कार, र म खेन्चेन घिसिङ, फाउन्डर अफ जेन गोर्खा। मसँग जेनरल सेक्रेटरी साजिद सुब्बा, एक्जिक्युटिभ मेम्बर सञ्जीवनी र हाम्रो एक्जिक्युटिभ मेम्बर सजल पनि यहाँ उपस्थित छन्। र हामी फर्स्टली हामी यहाँबाट इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हामी यहाँबाट as a Zen Gorkha, as a youth based organization हामीले कालिम्पोङको लागि एउटा स्वच्छ कालिम्पोङ, एउटा सफा कालिम्पोङ गर्नुपर्छ भन्ने कतिवटा सोच लिएर हामीले प्रपोजलहरू राख्न गएको थियौँ र उहाँहरूले एकदमै पोजिटिभली हाम्रो प्रपोजल्सहरू एक्सेप्ट गर्नुभएको छ। सो स्पेसली यो जति पनि यो 12देखि 15सम्म फुड फेस्टिभल हुनु गइरहेको छ, त्यसमा कतिवटा हामीले प्रस्तावहरू राख्दाखेरि जिरो वेस्ट र प्लास्टिक फ्री हुनुपर्छ भन्ने हाम्रो एउटा भनाइ थियो र उहाँहरूले एकदमै स्वीकार्नु भएको छ र योपालिको फेस्टिभल हामीले यसरी नै गरौँ भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ। र यो कतिवटा बुझ्नुपर्ने विषयहरू छ है। यहाँनिर जिरो वेस्ट भन्दामै वेस्टै जेनेरेट हुँदैन भन्ने कुराहरू होइन, वेस्ट एकदमै जेनेरेट हुन्छ, तर त्यसलाई कसरी म्यानेज गर्ने र त्यसलाई लास्टसम्म म्यानेज गरेर कसरी चाहिँ जिरो वेस्ट बनाउने भन्ने एउटा कतिवटा प्रक्रियाहरू पनि छ है। जिरो वेस्ट भन्दामै म फेरि पनि भन्न चाहन्छु, वेस्ट निक्लिँदैन भन्ने होइन है, र प्लास्टिक चाहिँ नचलाइदिनु भन्ने हाम्रो एउटा मेजर अपिल छ। किन भन्दाखेरि प्लास्टिकको इम्प्याक्ट धेरै नेगेटिभ हुने को कारणले गर्दाखेरि, प्लस हाम्रो यो हिल्स, यो पहाड एउटा रिच इन बायोडाइभर्सिटी हो है, र हामी यसलाई बचाउनुपर्छ, यसलाई स्वच्छ राख्नुपर्छ भन्ने एउटा सानो स्टेप्स हामीले लिइरहेको छौँ है। र प्लास्टिकको अल्टरनेटिभमा तपाईँहरूले प्लेटहरूमा यो पत्ताहरू, नेभाराको पत्ताहरू भयो, अरू पत्ताहरू युज गरेर त्यसलाई एज अ प्लेट युज गर्नु, केराको पत्ता पनि चलाउन सक्नुहुन्छ है। र there are lot of other alternatives होइन, त्योहरू प्रयोग गरेर हामी as a Zen Gorkha particularly हामीले चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि फर्स्टली हामीले फुड फेस्टिभल कमिटीलाई 12वटा डस्टबिनमा पनि सहयोग गर्नेछौँ। We are providing 12 dustbins है। सेकेन्डली त्यो सबै हामीले वेस्ट कलेक्ट गरेर हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग पनि बात मारिसकेको छौँ र डिएम सरले पनि यो कुरामा स्वीकृति दिए पश्चात हामी त्यो सर्किट हाउसमा भएको पिट, जुन चाहिँ डिकम्पोज गर्ने पिट छ, हामीले त्यसलाई प्रयोग गरेर अब यो प्लास्टिकहरू चाहिँ कुहिने चिज होइन, तर यो पेपरहरू, यो जति पनि पत्ताहरू छ त्यो चाहिँ कुहेर चाहिँ डिकम्पोज भएर त्यसलाई फेरि रियुज हुनेछ भन्ने एउटा सोच लिएर चाहिँ जिरो वेस्ट चाहिँ त्यसले गर्दा भनेको हो हामीले है। र हामी एज अ जेन गोर्खा सबै भोलिन्टियर गरेर त्यो वेस्टहरू कलेक्ट गरेर, किनकि हाम्रो।
एडमिनिस्ट्रेटर मिस्टर रवि प्रधानसँग पनि बात गर्दाखेरि सायद दिनमा तिन चारवटा ट्रक बाहेक अरू ट्रक जानु दिँदैन भन्ने कुराहरू राख्नु भएको थियो है। र हाम्रो वेस्ट अलरेडी म्यानेज गर्नु साह्रो परिरहेको छ र हाम्रो एउटा यो सानो स्टेप हो, त्यसमा सबैले एकदमै अग्री गरेर प्लास्टिक चाहिँ एकदमै नचलाइदिनु भन्ने अपिल। त फुड फेस्टिभलको भइहाल्यो है। र म 15, 16 र 17मा पनि, it is a part of Kalimpong and it is the biggest celebration होइन, त्यसमा पनि इन्जोय रेस्पोन्सिबली भन्ने अपिल गर्न चाहन्छु है। एउटा रेस्पोन्सिबल सिटिजन भएर प्लास्टिक चाहिँ एकदमै कम्ती चलाइदिने। अब कतिवटा सिचुएसन यस्तो पर्छ, त्यसमा हामीले नचलाउनु भन्नु मिल्दैन, तर जति सक्दो कम्ती चाहिँ चलाइदिने हामी अपिल गर्न चाहन्छौँ है। किनकि 15, 16, 17 भन्ने एउटा यस्तो प्लेटफर्म हो जहाँबाट हामीले कालिम्पोङ मात्रै नभएर संसारलाई एउटा मेसेज दिन सक्ने एउटा प्लेटफर्म हो। त्यो खालके ग्यादरिङ र त्यो खालके भेला भएको हुन्छ है। र त्यो प्लेटफर्मबाट हामीले यो प्रकारको प्लास्टिक फ्री र जिरो वेस्ट इभेन्ट हामी गर्नु सक्छौँ र हामीले सक्छौँ भन्ने एउटा मेसेज दिनु पनि एकदमै जरुरी छ। र we as a Kalimpong, हामी एडमिनिस्ट्रेसन मात्रै होइन, हामी जेन गोर्खा मात्रै होइन, but each citizen has the responsibility र एउटा रेस्पोन्सिबल सिटिजन को एउटा थिममा हामी इन्जोय गर्ने र रेस्पोन्सिबल भएर घुमिदिने पनि म अपिल गर्न चाहन्छु। Thank you.